महेन्द्र मोरङ क्याम्पसमा सोभियो निर्वाचन नहुने जानकारी गराउन चाहन्छु। किन हुँदैन भने सोभियो निर्वाचन नहुने सिधा भोलि आत्मदाह गर्नु पर्यो भने पनि योगराज दाहालले गर्छ।
ए नहुने नै पो हो।
भोलि क्याम्पसमा जुनसुकै घटना घट्यो भने त्यसको जिम्मा मोरङको एसपी साहब र सिडिओ साहब, डिआइजी साहबले लिनुपर्छ।
निर्वाचन प्रक्रियाको क्रममा यति धेरै विद्यार्थी भएको र देशकै ठुलो क्याम्पसमा सामान्य विवाद हुनु स्वाभाविक हो, तर ती विवादले निर्वाचनै रोकिने खालको अवस्था छैन।
ल है, अहिले चाहिँ निर्वाचन कार्यालय खुलेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन चैत्र 5 गतेका लागि मिति तय भइसकेको छ। मुलुकभर चैत्र 5 गते हुने निर्वाचनको लागि सबै उम्मेद्वार तथा विद्यार्थी मतदाताहरू तयारी अवस्थामा जुटेका छन्। निर्वाचनको मौन अवधि गए रातिदेखि नै सुरु भइसकेको छ। मौन अवधि भएकै कारणले पनि हुन सक्छ यता विराटनगरमा रहेको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस परिसर सुनसान छ। आइतबार दिउँसो हामी क्याम्पस परिसरमा पुग्दा सुनसान थियो। मुख्य प्रवेशद्वारमा सुरक्षा गार्ड र नेपाल प्रहरीको केही सुरक्षाकर्मी मात्र देखिन्थे। प्रचार प्रसारको काम रोकिएपछि नेपाल विद्यार्थी संघको डाक्टर शेखर कोइराला पक्षले भने निर्वाचन भए क्याम्पस जल्न सक्ने र निर्वाचन गराउनेको घर जलाउन सक्ने चेतावनी दिएका छन्। नेवी संघको आधिकारिकता विवाद नसुल्झेपछि डाक्टर शेखर कोइराला पक्षका उम्मेद्वार योगराज दाहाल वाइडी स्वतन्त्र समूहमा परेका छन्। आधिकारिक प्यानल प्रज्वल विष्ट रहेका छन्। स्वतन्त्र प्यानलमा परेका दाहालको टिमले मौन अवधिको समयमा नेपाल पत्रकार महासंघमा आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर गृहमन्त्रीदेखि जिल्लाका एसपीलाई निर्वाचन गराएर देखाउन समेत चेतावनी दिएका छन्। त्यति मात्र नभई उनले निर्वाचन गराए आफै पेट्रोल छर्केर आत्मदाह गर्ने सम्मको तर्क गरेका छन्।
महेन्द्र मोरङ क्याम्पसमा सोभियो निर्वाचन नहुने जानकारी गराउन चाहन्छु। किन हुँदैन भने सोभियो निर्वाचन नहुने सिधा भोलि आत्मदाह गर्नु पर्यो भने पनि योगराज दाहालले गर्छ।
ए नहुने नै पो हो।
भोलि क्याम्पसमा जुनसुकै घटना घट्यो भने त्यसको जिम्मा मोरङको एसपी साहब र सिडिओ साहब, डिआइजी साहबले लिनुपर्छ। बच्चाहरू बोक्नेलाई सिधा गृहमन्त्रीज्यूले फोन गरेर बचाउने, अनि हाम्रो मिटिङमा चाहिँ एसपी साहब आउने, हाम्रो मिटिङमा गृह सचिव गृहमन्त्री पनि आउनुपर्छ, नभए डिआइजी साहब आउनुपर्छ। यस्तो तरिकाले हुँदैन। सुरक्षा संयन्त्र बस्ने अनि सिभिल पुलिस खटाउने, अनि हामीले गरेको आन्दोलनमा तरुण दलका कसैलाई पक्रेर लान खोज्ने, हामीलाई डर त्रास भयो भनेर तरुण दलको कोही दाइलाई लिएर जाँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई पक्रिन खोज्नुहुन्छ। क्याम्पसको विषयमा हामीले गरेको मलाई डर त्रास हुन्छ भनेर छेउमा त कोही दाइ त लिएर जानु पर्यो नि, जीवन त बाँच्न पाउने अधिकार त नेपालको संविधान प्रदत्त हक हो भन्न चाहन्छु।
विराटनगरमा कोइराला निवाससँग आस्था राख्ने देशको सबैभन्दा ठूलो संगठन नेपाल विद्यार्थी संघको कार्यकर्ता आफूहरू भएको दाहालको समूहको भनाइ छ। मोरङका एसपी नारायण चिमरियालाई संस्थापन पक्षको पक्षपोषण गरेको आरोप लगाउँदै दरबन्दी लिएर आउन दाहालले सुझाव दिएका छन्। काजमा आएको एसपीले मोरङ क्याम्पसमा शान्ति सुरक्षा बहाल गर्न नसक्ने उनले धम्कीपूर्ण चेतावनी समेत दिएका छन्। उनले क्याम्पसमा दर्ता भएका 19वटा संगठनको बैठक राखेर निर्वाचनलाई भयरहित बनाउने प्रयास नभएको बताउँदै भने हामी आन्दोलनमा छौँ, चैत 5 गतेको निर्वाचन हुनै नसक्ने योगराज दाहालले यसरी चेतावनी दिइरहेका थिए। यो पनि हेर्नुहोस्।
निर्वाचन निष्पक्षता भएन, विद्यार्थीको डाटाहरू बेचियो, डाक्टर सुशील अधिकारी क्याम्पस चिफको मिलेमत्तमा बेचियो, उहाँले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। किनकि मसँग चाहिँ विद्यार्थीको फोन नम्बर डाटा नहुने, उहाँहरूसँग चाहिँ हुने, हाम्रो मोबाइलमा चाहिँ विद्यार्थीलाई भोट देऊ भनेर एसएमएस आउने, यो कुन चाहिँ तरिकाले भइरहेछ भन्ने कुरामा हाम्रो प्रश्न हो। निर्वाचन भनेको निष्पक्षता स्वतन्त्रता हुनुपर्छ, त्यो हुने स्थिति छैन। योगराज दाहालले जितिहाल्यो भन्दा हामी सबै जेल जान्छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, योगराज त कानुन सम्मत जान्छ, योगराजले नीति नियमसँग बोल्छ, यसले विद्यार्थीको काम गरेको छ, भिसी रजिस्टर रेक्टर चिन्छ, शक्ति भए पनि नभए पनि काम गर्छ भनेर उनीहरू डराएको कुरा पनि जानकारी गराउन चाहन्छु।
यता मोरङ क्याम्पसमा चैत 5 गते हुने निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जनाएको छ। आइतबार महेन्द्र मोरङ क्याम्पसको निर्वाचन कार्यालयमा लगाइएको ताला क्याम्पस प्रशासन, प्रहरी र सञ्चारकर्मीको रोहबरमा खोलेर निर्वाचनको तयारी भइरहेको छ। निर्वाचन समितिका संयोजक डाक्टर सुशील अधिकारीका अनुसार मतपत्र छाप्नेदेखि अन्य कामहरू सुचारू भइरहेको छ।
सोभियो निर्वाचनका सन्दर्भमा केन्द्रीय निर्वाचन तालिका अनुसार जे जे गर्नुपर्ने हो ती सबै कामहरू स्वतःस्फूर्त रूपमा र सही समयमा र सही तालिका अनुसार नै अगाडि बढिरहेको छ।
निर्वाचनका कतिपय विषयहरू चाहिँ अब यहाँ विवाद विद्यार्थी सङ्गठनहरू चाहिँ आइरहेको छ। यो बिचमा निर्वाचन हुँदैन भन्ने पक्षको दाबी पनि छ, त्यसको के?
रोकिन सक्ने सम्भावना?
निर्वाचन प्रक्रियाको क्रममा यति धेरै विद्यार्थी भएको र देशकै ठुलो क्याम्पसमा सामान्य विवाद हुनु स्वाभाविक हो, तर ती विवादले निर्वाचनै रोकिने खालको अवस्था छैन।
निर्वाचन 5 गते हुन्छ।
एकदम हुन्छ, 100% हुन्छ।
विद्यार्थीहरूले
आज अब हजुरलाई थाहै छ, आज 3 गतेसम्म आइसक्यौँ हामी। 3 गते 1:30 बजे लगभगको आसपासमा छौँ भने 3 गते 1:30 बजीसम्म अवरोध भएको कुनै पनि कारण चाहिँ छैन।
निर्वाचनका तयारी सम्बन्धी काम के भयो?
सम्पूर्ण एकदम जे जे तयारी जुन जुन समयमा जहिले जहिले गर्नुपर्ने हो ती सबै काम सकेर अब हामी अन्तिम चरणमा आएका छौँ।
महेन्द्र मोरङ क्याम्पसमा प्रत्यक्षतर्फ 7 विद्यार्थी संगठनले उम्मेदवारी दिएका छन्। त्यसैगरी समानुपातिकतर्फ 9 विद्यार्थी संगठनको बन्द सूची पेश गरेका छन्। क्याम्पसमा प्रत्यक्षतर्फ 72 जना प्रतिस्पर्धामा उत्रिएका छन्। मोरङ क्याम्पसमा 2890 छात्रा र 3094 जना छात्रा मतदाता रहेका छन्। अब यी विद्यार्थी मतदाताले कस्तो विद्यार्थी नेता चुन्ने हुन् त्यो आगामी चैत्र 5 गतेपछि थाहा हुनेछ। कुनै बेला सोभियो निर्वाचनमा देशकै केन्द्र मानिने महेन्द्र मोरङ क्याम्पसमा त्यस बेलाको जस्तो अहिले विद्यार्थीको संख्या नभएपछि चुनावी रौनकता पनि कम देखिएको छ। क्याम्पसको सोभियो नेतृत्वको लागि विभिन्न संगठनले आफ्नो उम्मेदवारी खडा गरेर यति बेला चुनावी मैदानमा छन्। यो त नेपाल विद्यार्थी संघ भित्रको चरम विवादले विद्यार्थीहरूमा एक प्रकारको चुनाव हुने हो कि नहुने हो अन्यलमा छाइरहेका छन्। बाँकी विद्यार्थी संगठन बीचको तिक्तता पनि बाहिरी रूपमा नदेखिए पनि आन्तरिक नहोला भन्न सकिन्न। त्यसैले महेन्द्र मोरङ क्याम्पसका विद्यार्थीहरूले यस्तो एउटा नेतृत्व चयन गरोस् जसले महेन्द्र मोरङ क्याम्पस राजनीति गर्ने अड्डा होइन, भोलिको दिनमा विद्यार्थीको सुन्दर भविष्यबारे सोच्न सक्ने विद्यार्थी नेता चयन गरोस्। Our Biratnagar डटका लागि प्रेम देवान, विराटनगर।